जसरी भात पकाउनु सिक्नुभयो, सब्जी बनाउनु पनि आउँछ? ए हो, अनि पकाएर बाबालाई खुवाउने तपाईँले नै? अच्छा, अनि नेपाली स्कुल पढ्न मन छ कि बोर्डिङ स्कुल पढ्न मन छ?
खै।
थाहा छैन?
थाहा छैन यसलाई।
इङ्ग्लिस स्कुल पढ्न मन छ कि इङ्ग्लिस मिडियम पढ्न मन छ कि नेपाली मिडियम?
थाहा छैन।
थाहा छैन?
थाहा यसले।
जतै भए नि पढ्न पाए भइहाल्यो होइन?
यसलाई के?
अनि अहिलेको स्कुलमा चाहिँ राम्रो पढाइ हुँदैन त? स्कुलै जाँदैन कि क्या हो?
जान्छु।
जान्छ तर यो सर के हो यो? राम्रो छैन यो। मैले भन्ने यो छोरी स्कुल राम्रो, यसलाई टाइम पासको लागि मात्र यहाँ राख्नु भन्नु मैले। यो अहिले ए सँग के हो हेर्नु, अब यिनीहरूले कोही गाँ तान्ने हुन्छ, कोही त्यो के तान्ने हुन्छ, उहाँसँग भन्न म जति दुःख पाए पनि मैले राम्रो पढ्नु भनेको। अब के गर्छ के गर्छ होइन, लाउँछु म अब।
कति वर्ष पुग्यौ रे तिमी?
9 वर्ष।
9 वर्ष। तिम्रो जन्ममिति त थाहा छ? कहिले जन्मेको?
अस्ति
माघमा।
माघमा? कुन साल?
माघ 7बाट यो 9 लाख।
7मा। माघ 7 गते।
माघ 7 गते। कुन साल?
खोइ।
74 साल।
74 साल। अब चाहिँ थाहा भयो, 2074 साल माघ 7 गते तपाईँको चाहिँ जन्मदिन होइन? थाहा भयो नि है? हो, ल अबदेखि चाहिँ बिर्सिनु हुँदैन ल। अनि जसरी भात पकाउनु सिक्नुभयो, सब्जी बनाउनु पनि आउँछ? ए हो, अनि पकाएर बाबालाई खुवाउने तपाईँले नै? अच्छा, अनि सब्जी पकाउनु त धेरै कुरा पो त्यहाँ त चाहिन्छ त, नुन तेल होइन, अनि मसलाहरू धेरै कुरा एड गर्नुपर्ने हुन्छ। आउँछ?
आउँछ।
यो चाहिँ कसले सिकायो नि, कि आफै जान्नुभयो?
बाबाले।
बाबाले सिकाउनु भएको? ए, 4-5 वर्ष भइसकेछ होइन उसको आमाले छोडेर गएको। अनि कुनै दिन पनि मेरो छोरा चाहिँ कस्तो अवस्थामा छ भनेर कहिले पनि फोन गरेन?
हजुर, पैसा। गर्न पनि नभन्ने, ऊ नगर्ने, म नभन्ने, के भन्नु अब मान्छे गएको हो कि के हो, के फोन गर्न केही कुरो गर्न।
अब त उसले माया मारेर गइसक्यो, धेरै वर्ष भइसकेछ है।
अब दुःख अब धेरै वर्ष भयो। मैले एक आमा ल्याउँदाखेरि कति 25 होइन 20-22 वर्ष उमेर थियो एक आमा ल्याउँदाखेरि हरूभरि। मैले ल्याउनु बेलामा भनेको, ए नानी तिमी मेरो छोरी सडक मान्छे, तिमी मसँग जानु हुँदैन, तिमी यो म यो अब अफर मान्छे नजाऊ भने नबोली नबोली त्यो अब यो देख्यो मलाई यति जुरेर के भन्नु भनेर आएँ, लिएर आएँ यही घरमा लिएर आएर बस्यौँ। 3-4 महिना बसेँ। बसेँ आयो तिहार माने माने कमाउनु गयो, कमाएर पनि यहीँ बसेँ। यहाँ नबस्नु बाबा, एकदमै जानु कमाउनु भन् होइन। अब बुढो मान्छे भने राम्रो हुन्छ के भने यहीँ बसेँ। अनि यसलाई राम्रो हुन्छ भने पछि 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 यहाँ गाउँको मान्छे कोही भने होइन, तपाईँको पढेको अवस्था घर बिग्रिएको हो, अहिले पनि के हो खर्च नगेरी लिएर जानु भने हुन्छ, हजुर म लिएर जान्छु भन्नु।
पछि पछि अनि घरमा चामलहरू चाहिँ कसले ल्याएर दिन थाल्यो तपाईँलाई?
पछि पछि यी छिमेकीहरूले कसै 2 महिना 4 महिना ए उता उता
ए 4 माना 2 माना हो त्यसरी दिन्थ्यो कान्छा?
हजुर।
अरू छिमेकीहरूले दिन्थ्यो चामल?
यसलाई के थाहा,
कति कति दिन्थ्यो तपाईँलाई थाहा छ?
के थाहा।
थाहा छैन होइन? अनि त्यसरी दिएर तपाईँहरू बाउ छोरा यसरी बसिराख्नु भएको थियो।
ल
तपाईँले काम गर्न नसक्नु भएको चाहिँ कति भयो नि?
मैले काम नगर्नु सक् भयो, अब अस्ति असारबाट यस्तो भएको मैले
ए अस्ति असारबाट चाहिँ?
हजुर हजुर।
भनेपछि कति महिना भयो? 4-5 महिना भयो? अझै धेरै भयो?
पाँच।
ए होइन, 8-9 महिना भयो।
भयो भयो त्यो भयो।
8-9 महिनासम्म तपाईँले काम गर्न पनि सक्नु भएन।
हजुर।
अनि अब यत्तिकै अनि छोराले खाना पकाउने, तपाईँलाई खुवाउने दिने, अनि ओढ्ने ओछ्याउने पनि त सबै फोहोर भइसकेको, नधोएको, अनि त्यसपछि च्यातिएको होइन, त्यस्तो अवस्थामा।
हजुर। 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 त्यतिमा नि के हजुर।
हजुर।
त्यो पनि अब के गर्नुपर्छ भनेर गर्ने।
पछि श्याम सरले ल्याइदिनु भयो पछि है?
हजुर। हजुर।
श्याम सरले के के ल्याइदिनु भयो?
खै उहाँले पलङ, खाट, पलङ, यो ओढ्ने ओछ्याना, अनि चामल,
यो खाट पनि ल्याइदिनु भयो। ए अँ
तेल, त्यही एकाउन्ट तेल, अनि त्यहाँबाट मसा, अनि आलु ठाउँ ल्याइदिनु भयो।
अँ हजुर अँ ल्याइदिनु भयो।
अब अहिले छैन, त्यो सक्यो आलु सक्यो।
सक्यो, फेरि ल्याउने ल।
हजुर।
ओके। सम्पूर्ण दर्शक महानुभावहरूमा अहिले हामी यो उदयपुर जिल्लाको कटारी नगरपालिका वार्ड नम्बर 6 मा आइपुग्दाखेरि यी बाउ र छोराको अवस्था देख्दा एकदमै दयनीय लाग्यो। भाइले च्यातिएको लुगा लगाएको होइन, अनि त्यसपछि स्कुल पनि जाँदै रहेछौ होइन, अनि पैसा पनि कमाउँदो रहेछौ काम गरेर, ढुङ्गा बोकेर खानाहरू बनाएको। अनि एकदमै यो कारुणिक दृश्य तपाईँहरूमा आज राख्दै गर्दा साँच्चीकै भन्नुपर्दा उहाँहरूलाई तपाईँले गर्नुभएको सहयोगले गर्दा पक्कै पनि अब बुवाको त अवस्था प्यारालाइज नै भइसक्नु भएछ, यसो व्हिलचेयरमा हिँड्नु बाहेक उहाँको अबको जिन्दगी केही देखिएन, तर उहाँको छोराको जिन्दगी त डोल्लै बाँकी रहेछ। उहाँको छोराको भविष्यको लागि चाहिँ एकदमै चिन्ताको विषय पनि रहेको हामीले बुझ्यौँ। नमस्कार हजुर, के नाम पर्यो हजुरको?
नमस्ते सर, मेरो रिता दियाली।
रिता दियाली है।
हजुर, रिता दियाली।
यहाँको भाइको नाम चाहिँ के पो थियो?
सुमन मगराती।
सुमन मगराती है।
हजुर हजुर
भर्खर 8-9 वर्षको मात्रै हुँदै रहेछ होइन।
हजुर
अनि अघि एकजना दिदीले भने जस्तो काम गरेर ल्याउने, बाबालाई दिने होइन।
हजुर।
अनि अरू यहाँ तपाईँले देख्दा चाहिँ कसरी चाहिँ बसिरहेको थियो नि यी बाउ छोरा?
ए हजुर, यो चाहिँ म यहीँको बासिन्दा हो।
हजुर।
मेरो जन्मथलो यहीँ हो। म बिहे गरेर अन्तै गएँ। त्यस पछाडि चाहिँ म आएर बस्दै गर्दाखेरि चाहिँ तपाईँको लगभग लगभग लकडाउनदेखि म पनि यतैतिर छु। म अलिकति बिरामीको कारणले म घरमै बसिरहेको थिएँ।
हजुर।
त्यस पछाडि अलिक सन्चो भएँ। त्यस पछाडि म अलिक गाउँ डुल्न थालेँ। गाउँ डुलेपछि मैले हिँड्दै डुल्दै गर्दाखेरि एउटा सामाजिक काम गर्नु खोज्दै गर्दाखेरि यहाँ आइपुगेँ। यहाँ आइपुगे पछाडि मैले देखेँ उहाँ दाइको हालत एकदमै नाजुक स्थिति देखेँ। त्यस पछाडि मैले थोरै भिडियो पनि बनाएँ। भिडियो बनाएर चाहिँ म आफै सेयर गरौँ कि भने फेरि त्यो पनि मैले त्यो गर्न चाहिनँ, किनभने म लिगल मान्छे होइन, त्यो पनि मैले त्यो गर्नु हुँदैन भनेर मैले थपक्क राखेँ।
हजुर।
त्यस पछाडि मैले चाहिँ उहाँको सबै देखेँ, बिजोग देखेँ, नाजुक धेरै बिजोग देखेँ। त्यो बच्चाले चाहिँ खाना पकाएको, त्यो भाँडा त्यस्तै हरेक हिसाबले सबै केही छैन केही छैन। अन्तखेरि मैले पछि पत्रकारको चाहिँ कोही मार्फत म पाउँछु कि भनेर मैले धेरै सङ्घर्ष गरेँ।
त्यो बाबुले नै खानासाना पकाएर
सङ्घर्ष गर्दै बाबुले नै खाना बनाएर आएको थियो त्यतिखेर। अनि लुगाहरू पनि भाँडाहरू पनि त्यस्तै थियो, कालै कालो थियो।
त्यो भाँडाहरू पनि
अब यसो भित्र अलिअलि खकालेर खाना पकाइरहेको देखेको थिएँ, खाएको देखेको थिएँ।
हजुर हजुर।
अहिले दाइको पनि बिजोग थियो, नाजुक लुगाहरू त्यस्तै फोहोरै फोहोर, ओढ्ने ओछ्याउने पनि केही थिएन, नाजुकै थियो। अनि मलाई चाहिँ किन भनेदेखि मैले हिजो दुःख गर्दै गर्दाखेरि जुन मैले अनुभव गरेको, म त्यो ठाउँमा हुँदाखेरिको पीडा मलाई थाहा छ नि त।
हजुर।
त्यो ठाउँमा हुँदाखेरिको पीडा मलाई थाहा भएको कारणले गर्दाखेरि म जस्तै व्यक्ति उहाँ हुनुहुन्छ, उहाँलाई चाहिँ मैले सहयोग गर्नुपर्छ। मलाई सहयोग अरूले नगरे तापनि देख्दा देख्दै हेर्दा हेर्दै पनि मलाई सहयोग उहाँहरूले नगरेको हिसाबले मैले उहाँलाई देखेँ, उहाँलाई चाहिँ मैले सहयोग गर्नुपर्छ भनेर मेरो भित्रदेखि नै ज्यानदेखि नै लगेर मैले चाहिँ उहाँलाई हर तप कहाँ हुन्छ के गरी हुन्छ सहयोग गरिरहेको छु अहिलेसम्म। यहाँ चाहिँ हाम्रो के छ भने, हाम्रो सरकार के छ भने, मैले बारम्बार कुरा गर्दा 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 गर्दाखेरि चाहिँ एक दुईवटा कुरा चाहिँ घचघचाएको भएर मलाई थोरै त्यहाँ जोडिएको छ। त्यस कारणले गर्दाखेरि म व्यक्ति भन्दिनँ, यहाँको मान्छेले चाहिँ छोराछोरी सबै युरोप कन्ट्री पठाएर पनि उहाँले रेड कार्ड पाउनु भएको छ। यो बारम्बार चाहिँ उहाँलाई चाहिँ मैले यो यस्तो त छ यहाँको भन्दा भन्दै यहाँ सबैसँग कुरा सेयर गर्दा गर्दै पनि उहाँलाई चाहिँ किनभने हिजो अस्ति पनि उहाँ चाहिँ नगरसम्म जाँदाखेरि चाहिँ उहाँले चाहिँ यतिको बोल्ने मान्छे के अरे रेड कार्ड पाउँदैन, बिहान बेलुका एक्सर्साइज गर्नु, उहाँले सन्चो गरेर कमाएर खान सक्नुहुन्छ भन्ने सरकारको भनाइ यहाँ छ, यस्तो छ। यो चाहिँ मेरो के छ भने मान्यता मेरो चाहिँ जुन व्यक्तिलाई चाहिँ छोराछोरी युरोप कन्ट्री पठाएको छ, जग्गा जमिन प्रशस्त छ, घरहरू ढलान गरेको घरहरू छ, उहाँ जस्तो लेबरलाई चाहिँ रेड कार्ड बाँडिएको छ। सरकारलाई म यो भन्न चाहन्छु। र उहाँ चाहिँ उसले काम गर्न सक्दैन, हिँड्न पनि एउटा लट्ठीको सहाराले एउटा आय आर्जन गर्ने ठाउँ कहीँ छैन, केही छैन। एउटा चाहिँ कसैले कमाएर दिन्छ भन्दा पनि बच्चा 8 वर्ष 9 वर्षको बच्चा छ, त्यही पनि उसले गर्नु खोज्छ क्या, मलाई काम केही छ भने मलाई 10 रुपियाँ 20 रुपियाँ भयो भने म कमाएर मेरो चाहिँ खुत्रुकेमा राख्छु, भोलि मेरो भविष्य केही गर्छु भन्ने हिसाबले त्यो सोचेर त्यो बाबुले गरेको छ। त्यो भएको हिसाबले यो बच्चालाई चाहिँ सरकारप्रति चाहिँ के ध्यान जाओस् भने म चाहिँ के भन्छु भने यस्तो व्यक्तिलाई चाहिँ हाम्रो चाहिँ प्राथमिकता दिएर केही उसलाई चाहिँ लेभलसम्म पुऱ्याउन केही चाहिँ शिक्षाको चाहिँ एउटा केही देखाएर चाहिँ उहाँहरूलाई चाहिँ यो बाबुलाई चाहिँ सहयोग गरिदिनुहुन्छ भन्ने मेरो आशा छ।
उहाँको बुवालाई चाहिँ के भएको?
उहाँको बालाई चाहिँ उहाँ पहिला एकदम इमान्दार व्यक्ति हुनुहुन्थ्यो। यहाँको जग्गा जमिन पनि अलिअलि किनेर बस्नु भएको। उहाँ चाहिँ बाहिर चाहिँ कोइला खानी गएर मजदुर गरेर ज्यामी काम गरेर कोइला काटेर अथवा के के गरेर पैसा कमाएर।
जग्गा यो ओइलिनी हो कि नम्बरी?
ऐलानी जग्गा हो।
ए।
गरेर बस्नु भएको थियो। त्यस पछाडि चाहिँ उहाँलाई चाहिँ काम गर्दै गर्दाखेरि घरायसी व्यावहारिक कुराहरू गर्दै जाँदा गर्दै जाँदाखेरि पारिवारिक कुराहरूमा चाहिँ उहाँलाई चाहिँ धोका हुन पुग्यो।
पारिवारिक बेमेल भनौँ न।
त्यस पछाडि श्रीमती चाहिँ अब त्यस्तै त्यस्तै केसमा फसेर उहाँ चाहिँ आफ्नो साइड लिएर बस्नुभयो। त्यस पछाडि होइन अब म चाहिँ एउटा बाँच्नुपर्छ भन्ने हिसाबले एउटा अर्को श्रीमती ल्याउनु भएछ। अर्को श्रीमतीबाट पनि बच्चा जन्मेछ। अर्को श्रीमती ल्याउँदा पनि उहाँले पनि त्यसै गरी हिँड्नु भएछ। अनि अर्को पनि ल्याउनु भएछ। कसैले अब भने यसो गर यसो गर भने उहाँ लैलोमा लाग्नुभयो। सोझो मान्छे हुनुहुन्थ्यो, उहाँले आफूले डिसिजन गर्नु पर्थ्यो। तर उहाँ सोझो मान्छे भएको हिसाबले एउटा चाहिँ उसले डिसिजन लिनु नसकेको हिसाबले अहिले परिणाम यो आएको छ। र के भन्नुहुन्छ भनेदेखि त्यो 10वटा 2-3वटा बिहे गरी हिँड्ने मान्छेलाई कसैलाई सहयोग गर्छ? 2-3वटा बिहे गर्नु पनि त के छ त, कारण छ नि त, त्यहाँ बाध्यता छ नि त। त्यो भएको कारणले गर्दा ऊ काम गर्ने क्रममा सानो बच्चालाई लिएर माइली श्रीमतीपट्टि बच्चा लिएर कोइला खानीमा गएर काम गर्दै गर्दाखेरि उहाँलाई चाहिँ हरेक पारिवारिक टेन्सन भयो होला, हरेक कुराले चाहिँ च्यापेको भएको होला, काममा गाह्रो भयो होला, आफ्नो शारीरिक उसमा चाहिँ गाह्रो भयो होला। उहाँले चाहिँ प्रेसरले हानेछ। प्रेसरले हान्ने पछाडि फेरि सँगसँगै प्यारालाइज पनि हुनुभएछ। सँगसँगै प्यारालाइज हुँदाखेरि आउनुभएछ उहाँबाट यसो केही झोलाहरू के के कपडा सपडा लिएर आउनुभएछ, रोडमा गाडीले झारिदिएको रहेछ। मैले पनि यहाँबाट दिदीहरू जानुभएको थियो, बच्चा पनि साथमै रहेछ।
बच्चा पनि साथमै थियो?
मैले चाहिँ के भने मैले यथार्थ कुरा उहाँको बुझिनँ, के हो फेरि माइजू अर्को माइजू लिएर हिँड्नु भयो क्या हो, हिँड्नु जानुभयो क्या हो भन्दाखेरि मैले यथार्थ नबुझेको कारण त्यो भने लास्टमा रियालिटी उसलाई चाहिँ बसले झारेर जुन बाटोमा झारिदिएर राखिराखेको रहेछ। त्यस पछाडि गाउँले मान्छे गएर उहाँहरूले बोराहरू लिएर के के लिएर यहाँ राखेर राखिदिनु भएछ। राखे पछाडि म रियालिटी उहाँको कुरा चाहिँ म गाउँमा चाहिँ एउटा महिलाको लागि केही गर्नुपर्छ, महिला चाहिँ गरिबी महिलाहरूलाई चाहिँ काम नभएको महिलाहरूलाई चाहिँ उत्पीडन महिलालाई चाहिँ केही रोजगार दिनुपर्छ, उहाँहरूलाई पनि सहज होस् भन्ने हिसाबले हिँड्दै डुल्दै गर्ने क्रममा उहाँको घरमा आइपुगेँ। आएपछि देखेँ। त्यस पछाडि मैले उहाँको थोरै भिडियोहरू बनाएँ, कुराहरू सेयर गरेँ। त्यस पछाडि चाहिँ मैले पत्रकारको खोजीमा लागेँ। पत्रकारको खोजीमा हिँड्दाखेरि पनि कस्तो कस्तो मान्छे भेटियो भन्ने कुरो म आफैलाई थाहा छ, को मान्छे कस्तो, को मान्छे कस्तो, को पत्रकार कस्तो भन्ने कुरा पनि मैले अनुभव गरेँ। त्यस पछाडि मैले होइन यो डिसिजन राम्रो हुँदैन, यो डिसिजनमा चाहिँ राम्रो लिनुपर्छ भनेर मैले राम्रो पत्रकारको खोजीमा गएँ। त्यस पछाडि श्याम दाईको मैले नम्बर भेटेँ। श्याम दाईलाई मैले डाइरेक्ट कल गरेँ, दाई यस्तो यस्तो छ, यस्तो यस्तो छ भन्दाखेरि मैले सबै कुरो बुझेँ, के पैसा लाग्छ लाग्दैन, पैसा लाग्छ कि के कति लाग्छ, के यस्तो यस्तो हाम्रो दाई यहाँ हुनुहुन्छ, के गर्न सकिन्छ भन्दाखेरि होइन पैसा त अब हाम्रो यो ऊ हो, हामीले गर्न दिनै नसक्ने मान्छेले त कसरी दिन्छ हामीलाई भन्नुभयो। उहाँले आएर दुःख कष्ट गरेर यहाँसम्म आएर उहाँको भिडियो उठाइदिनु भयो। अब कति पनि कामहरू चाहिँ लगभग लगभग अलिकति थोरै तलबाट चाहिँ थोरै अलिकति केही लेभलमा ल्याउन सकेको छ। अझै पनि उहाँको एकदमै नाजुक छ स्थिति। तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हाम्रो व्यक्तिलाई चाहिँ पीडित दुखी असहाय अपाङ्गहरूलाई चाहिँ तपाईँले त्यो होटलमा गएर त्यो पुँजीपति चाहिँ मान्छेहरूलाई खुवाउनु भन्दा बरु बिचरा यहाँ दाइलाई चाहिँ थोरै सहयोग गरिदिएर तपाईँहरूको चाहिँ एउटा उद्धार गर्ने मन छ भने हाम्रो थोरै भिडियो हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। आशा मन चाहिँ सहयोगी मन छ भने चाहिँ उहाँहरूलाई चाहिँ अलिकति सहयोग पनि गरिदिनु होला भन्दै मेरो सानो कुरा यहीँ टुङ्ग्याएँ। हस् त, नमस्ते।
हस्, धन्यवाद छ।